त्यो भिडियो खिच्ने चाहिँ आज मेरो भान्जा सेसे हुनेछ। भिडियो राख्दैछौँ हामी। गुड्डु सेसेलाई सिकाउँदै हिँडेको गयौँ है। हामी चाहिँ अहिले लाग्दैछौँ।
नमस्ते सबैलाई, म चाहिँ आज माइजूको लागि भ्लग गरिदिँदैछु। म माइजूको लागि आज क्यामेराम्यान र आज हामी हुप्पा चौमाङ कम्युनिटी हलमा आएको छौँ। हस् त बाई। हजुर माइजू।
अब स्टप।
ल अब हामी भित्रको भ्यू पनि हेरिदियो, मजाले बनाएको रहेछ।
राख्नु नि, खै त्यहीँ राख्नु दिदी यो पनि।
ल यहाँ चाहिँ हाम्रो बाजे, नमस्ते है त बाजे। बिहानै बिहानै छ, अब चिया रोटी खाने टाइम भएछ, जाउँ है। ल मामा माइजू चिया रोटी खाँदै। ल अहिले अलि बिहान बिहानै भएर होला खासै मान्छे देखिएको छैन। तबसम्म यसो वरिपरि घुमिदिउँ है त। लु योपट्टि घुमिदिउँ। ल यहाँ चाहिँ हाम्रो च्याब्रुङ नाचको ग्रुप हुनुहुँदो रहेछ, क्यामेराम्यान। लु एकछिन हामी माथिको भ्यू हेर्नु पनि जाउँ। माइजू पनि माथि नै हुनुहुँदो रहेछ। हजुर लु माथि जाउँ, माथिको भ्यू। ल सुत्त पऱ्यो। ल यहाँ माइजू। अरे वाह, भ्लगमा स्वागत छ माइजूको भ्लगमा।
आजको हाम्रो कार्यक्रमको निर्धारित समय हुन लागेको जानकारी गराउन चाहन्छु र कार्यक्रम सुचारू हुन गइरहेको विनम्र जानकारी गराउन चाहन्छु, अगाडि बढाउन चाहन्छौँ। र आजको यस हुक्पा चोङबाङ स्मृति पार्क विशेष चौतारा तथा शालिग समुद्घाटन तथा अनावरण कार्यक्रमलाई सभापतित्व गरिदिनु हुनका लागि म विशेष स्मृति पार्क कार्यक्रम तथा शालिग समुद्घाटन कार्यक्रमको सभापतित्व गरिदिनु हुनका लागि म जोरदार तालीले स्वागत गरिदिनु होला। र म समयलाई मध्यनजर गर्दै कार्यक्रमलाई सरासर अगाडि बढाउन अध्यक्षज्यूको अनुमति लिँदै कार्यक्रमलाई सरासर अगाडि बढाउन चाहन्छु। को लागि ऐतिहासिक थापथलो यो हाम्रो ऐतिहासिक स्थलको सौन्दर्य बढाउनको लागि यहाँनिर विभिन्न हामीले संरचनाहरू तयार गर्नुपर्ने अवस्था रहेको थियो। ती संरचनाहरू तयार गर्नका लागि संस्थासँग आफू सक्षम नभएको अवस्थामा हुक्पा चोङबाङ समुदायमा रहेर यो हाम्रो सामूहिक संस्थाको ठाउँलाई सुन्दर बनाउनका लागि व्यक्तिगत रूपमा धेरै ठुलो सहयोग गर्नुहुने, दान गर्नुहुने दानवीर तथा आजको यस कार्यक्रमलाई तपाईँ हामी सम्पूर्णलाई आजको कार्यक्रमको सम्पूर्ण खर्च समेत बेहोरेर र यो हाम्रो हुक्पा चोङबाङ सामुदायिक क्षेत्रमा एउटा ठुलो चौतारा उहाँले आफ्नो स्वर्गीय बुवा, काका, बोजू श्रीमती तथा सम्पूर्ण स्वर्गीय आत्माहरूको चिर शान्तिको कामना गर्दै एउटा चौतारा सौजन्य गर्नुभएको थियो। त्यही चौताराको हामी समुद्घाटन गर्न गइरहेको म यहाँलाई जानकारी गराउँदै र आजको यस कार्यक्रममा उक्त दानवीर हाम्रा आदरणीय बाजे ब्रिटिस भूपू सैनिक तथा हाम्रो हुक्पा चोङबाङ समुदायको अग्रज व्यक्तित्व श्री नरसिंह हुक्पा चोङबाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म विनम्र आग्रह गर्दछु। कृपया ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला। र त्यसै गरी गर्न चाहन्छु र त्यसै गरी विशेष अतिथि श्री पञ्चकुमारी हुक्पा चोङबाङ पङ्गेनाङज्यू उहाँलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी विशेष अतिथि श्री डिक बहादुर ड्यासमा आएर आसन ग्रहणको लागि विनम्र आग्रह गर्दछु। र त्यसै गरी विशेष अतिथि श्रीमती प्रमिला हुक्पा चोङबाङ थप्लुङज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी विशेष अतिथि श्री देवीराज थप्लुङज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी विशेष अतिथि श्रीमती कमला हुक्पा चोङबाङ लिङ्खाज्यू उहाँलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी विशेष अतिथि श्री ईश्वर लिङ्खाज्यू उहाँलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी आजको यस हुक्पा चोङबाङ कल्याण समितिका अध्यक्ष त्यसै गरी विशिष्ट अतिथिकै रूपमा म भूतपूर्व हुक्पा चोङमाङ कल्याण समिति तथा वर्तमान हुक्पा चोङमाङ कल्याण समितिका केन्द्रीय किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरीको वर्तमान अध्यक्ष आदरणीय काका श्री मोहन कुमार हुक्पा चोङमाङज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि विनम्र आग्रह गर्न चाहन्छु। र म अतिथि आसन ग्रहणलाई क्रममा विशिष्ट अतिथिका रूपमा हुक्पा चोङमाङ कल्याण सङ्घका केन्द्रीय उपाध्यक्ष श्री मदन कुमार हुक्पा चोङमाङज्यूलाई पनि कार्यक्रमलाई नै निरन्तर रहेको जानकारी गराउँदै आजको यस हाम्रो समुद्घाटन कार्यक्रममा अतिथिका रूपमा पङ्गेनाङ समाजका तर्फबाट श्री टेक पङ्गेनाङज्यूलाई पनि म र त्यसै गरी अतिथिकै रूपमा म लुङखुङवा समाजका तर्फबाट श्री नरबहादुर लुङखुवाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि विनम्र आग्रह गर्न चाहन्छु। र म अतिथि आसन ग्रहणकै क्रमलाई निरन्तरता दिँदै विनम्र आग्रह गर्न चाहन्छु। र उहाँहरू चाहिँ हाम्रो समुदायकै ज्येष्ठ नागरिक हुनुहुन्छ। उहाँहरू लगभग 90 वर्ष कटिसक्नु भएको छ र उहाँलाई आजको यस विशेष कार्यक्रममा आजका प्रमुख अतिथि हुक्पा चोङमाङ कल्याण सङ्घ केन्द्रीय कार्य समितिका सदस्य श्री हरि हुक्पा चोङमाङज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि विनम्र आग्रह गर्न चाहन्छु। परिवारबाट पनि उपस्थिति रहनु भएको छ भने म सुकुवाबा परिवार आजको हाम्रो यस शालिग अनावरण तथा हाम्रो चौतारा निर्माणका ससुरालीहरू हुनुहुन्छ उहाँहरूको उपस्थिति रहेको छ भने म यहाँ अतिथि आसन ग्रहणका लागि विनम्र आग्रह गर्न चाहन्छु। र हाम्रो कुटुम्ब परिवार सुकुवाबा परिवारबाट डम्बर सुकुवाबाज्यूको उपस्थिति रहेको हुँदा म विनम्र आग्रह गर्दछु। र म अतिथि आसन ग्रहणकै क्रममा रहेको यहाँलाई जानकारी गराउँदै अतिथि आसन ग्रहणको कार्यक्रम निरन्तर रहेको यहाँलाई जानकारी गराउँ यथास्थानमा अतिथि आसन ग्रहणको लागि विनम्र आग्रह गर्न चाहन्छु। र त्यसै गरी अतिथिकै रूपमा श्री दिलबहादुर हुक्पा चोङमाङज्यू, केवलमान हुक्पा चोङमाङज्यू र टोङमान हुक्पा चोङमाङज्यूलाई पनि यथास्थानमै आसन ग्रहणको लागि विनम्र आग्रह गर्न चाहन्छु र उहाँहरूलाई खदा लगाएर सम्मान व्यक्त गरिदिनु हुनको लागि पनि म विनम्र आग्रह गर्न चाहन्छु। र त्यसै गरी म अतिथि आसन ग्रहणको कार्यक्रमलाई नै निरन्तरता दिइरहेको यहाँलाई मैले उद्घोष गरिरहेको छु। र अतिथिकै रूपमा हुक्पा चोङमाङ समुदायभित्र रहेर धेरै योगदान दिनुहुने र हुक्पा चोङमाङ समुदायभित्रको हाम्रो विभिन्न सङ्गठनिक संरचनाभित्र र निर्माण कमिटीमा समेत रहेर योगदान दिनुहुने आदरणीय दाजु श्री तालमान हुक्पा चोङमाङज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि विनम्र आग्रह गर्न चाहन्छु।
र आदरणीय बाजे तालमान हुक्पा चोङमाङज्यूलाई ड्यासमा आएर अतिथि आसन ग्रहणको लागि म विनम्र आग्रह गर्न चाहन्छु। र अतिथि आसन ग्रहणको कार्यक्रमलाई निरन्तरता दिने यहाँलाई जानकारी गराउँदै आजको हुक्पा चोङमाङ स्मृति पार्क विशेष चौतारा तथा शालिग समुद्घाटन तथा चौतारा समुद्घाटन तथा शालिग अनावरण कार्यक्रम यहाँहरू सम्पूर्ण महानुभावज्यूहरूलाई म आजको कार्यक्रम सञ्चालकको तर्फबाट
नहरसिंह हुक्पा चोङमाङज्यू, विशेष अतिथिहरू हुनुहुन्छ श्री राजकुमार हुक्पा चोङमाङज्यू, श्री पञ्चकुमारी हुक्पा चोङमाङज्यू, श्री दिगबहादुर पाङ्ग्रेन हाङज्यू, श्रीमती प्रमिला हुक्पा चोङमाङ थक्लुङज्यू, श्री देवीराज थक्लुङज्यू, श्रीमती कमला हुक्पा चोङमाङ लिङ्खाज्यू भएका सम्पूर्ण विशिष्ट अतिथिहरू र अतिथिजनहरू र हुनुभएको छ। यस कार्यक्रमको शोभा बढाइराख्नका लागि हाम्रो कार्यक्रमलाई अन्तिमसम्म साथ दिनुहुन पनि मैले यहाँलाई विनम्र अनुरोध गर्दछु। र यहाँ आउनुभएका सम्पूर्णलाई फेरि पनि न्यानो स्वागत तथा अभिवादन भन्दै सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्न चाहन्छु। धन्यवाद।
एउटा बर र एउटा पिपल रोपेको र बर र पिपल चाहिँ रोप्दा मात्रै फेरि बर र पिपल रोपेर पनि माथिबाट केसामी नामसामी केवा।
सरस्वती अगाडि बढाउन चाहन्छु। र आजको हाम्रो कार्यक्रम विशेष कार्यक्रम भनेको हाम्रो दाताज्यूबाट डोनर भएर हामीले हाम्रो यस ऐतिहासिक स्थानमा निर्माण गरिसकेको चौतारा जम्मा र उहाँले आफ्नो काका र बुवाको अर्धकदको सानो शालिग पनि तयार गर्नुभएको छ। र आजको यस विशेष र यो हाम्रो शालिग तथा धर्म चौतारा अनावरण गरिसकेपछि तपाईँहरू पुनः आग्रह गर्दछु। त्यसपछि पनि हाम्रो अलिकति कार्यक्रम रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र पाहुनाज्यूहरूलाई पनि म लामबद्ध भएर आजको यस शालिग तथा धर्म चौतारा समुद्घाटन तथा अनावरण कार्यक्रममा सहभागी भइदिनुको लागि यहाँलाई।
गाडेर राख्नु मात्रै
र त्यस पूजा गर्नको लागि म हाम्रा साम्बा श्री प्रेमबहादुर हुक्पा चोङमाङज्यूलाई पनि म तयारी अवस्थामा रहिदिनुको लागि विनम्र आग्रह गर्दछु।
अब निस्किने होला। निस्किने होइन, अब यहाँ के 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 चढायो, के हो के हो।
खदाङमा मुन्धुम साबाज्यूहरू र मेरो साइनो अनुसार मेरो बाजे बोजू तुम्बा तुम्मा काका काकी दाजुभाइ दिदी बहिनी र हाम्रो यो चौतारी उद्घाटनमा हाम्रो नरसिंह बाजे।
हुक्पा चोङबाङ कल्याण सङ्घ केन्द्रीय कार्य समितिका सचिव श्री सन्तोष हुक्पा चोङबाङज्यूलाई आज हुक्पा चोङबाङ वंशहरूको सामूहिक आस्था एवं गर्वको केन्द्रको एउटा समुदाय हो र यो समुदायहरू समय कालखण्ड सँगसँगै आफ्नो थाक थलोबाट बसाइ सराई।
3। र त्यसै गरी म मन्तव्यकै कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु र।
सुने तापनि त्यो कुराले चाहिँ यहीँ नै राखी छोडौँ, यो कुराहरू योभन्दा धेरै अन्यत्र कुराहरू नगरौँ भन्ने खालको अनुरोध।
आजका विशिष्ट अतिथि श्री शेरबहादुर हुक्पा चोङबाङज्यूलाई विनम्र आग्रह गर्न चाहन्छु र कृपया जोरदार तालीले र हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसके। अब हामीसँग एउटा मात्रै क्षण पश्चात हामी घर परिवारको र आजसम्म मैले र मायाको चिन्ह वितरण कार्यक्रम रहेको हुँदा जोरदार तालीले स्वागत गरिदिनु होला र मायाको चिन्ह वितरण गरिदिनको लागि घर परिवारलाई विनम्र आग्रह गर्दै लिइदिनको लागि आजका सभाध्यक्षज्यू श्री इन्द्रबहादुर हुक्पा चोङबाङ बाजेलाई विनम्र आग्रह।
आज मिति 2081 फाल्गुन 16 गते शुक्रबार हुक्पा चोङबाङ स्मृति पाक विशेष चौतारा तथा शालिग समुद्घाटन तथा अनावरण कार्यक्रमको प्रमुख अतिथि आदरणीय दाजु श्री लहरसिंह हुक्पा चोङबाङ महोदय, यस कार्यक्रममा आसीन अतिथि वरिष्ठ उपस्थित हाम्रा दाजुभाइ दिदीबहिनी छोरीचेली सैनो अनुसार 2054 सालमा, त्यसपछि लगभग 2064 सालमा हामी बृहत भेला भएर हुक्पा चोङबाङ अति ठुलो भेला भएर हामीले के गर्नुपर्ने अब, किनकि हामीले एउटा झन्डा हुक्पा चोङबाङको झन्डा 68 सालमा हामीले यो हाम्रो भवनहरू निर्माण गर्नेमा लागि प्रस्थान भइदिनु हुन विनम्र अनुरोध गर्दै आजको यो हाम्रो कार्यक्रम यहीँनिर आएर विसर्जन भएको घोषणा गर्न चाहन्छु। सेवा धन्यवाद।
अब खाजा साजा खाएर हामी अब च्याब्रुङतिर लाग्दैछौँ। हुन्छ, यसैको साथ हाम्रो यहाँ कार्यक्रम सकिएको छ। अब यहाँ खाजाहरू छ, यसो हेरौँ खाजातिर। हुन्छ, ल भाइ।